प्रधानमन्त्री केपी शर्मा ओलीले 19औं पटक मन्त्री परिषद विस्तार गर्दा कूटनीतिक राहदानी दुरुपयोग गरी मानव तस्करी गरेको जस्तो गम्भीर अभियोग लागेका नारद मुनि राणालाई वन तथा वातावरण मन्त्रीको जिम्मेवारी दिनुभएको छ। तत्कालीन संविधान सभाका सदस्य एवं व्यवस्थापिका संसदका सांसदहरूको हैसियतमा प्राप्त भएको कूटनीतिक राहदानी रातो पासपोर्ट दुरुपयोग गरी मानव तस्करी गरेको मुद्दा सर्वोच्चमा पेशी चढ्ने र मुद्दाका विवरण मगाउने आदेश हुँदै आएको छ। अन्तिम सुनाइका लागि योग्य भएको यो मुद्दा कोरोनाका कारण देशभर लकडाउन भएपछि अघिल्लो वर्ष पेशीमा चढ्न सकेको थिएन। रातो पासपोर्टको दुरुपयोग गरी मानव तस्करीमा सघाएको आरोपमा उहाँलाई 20 असार 2068मा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनी विरुद्ध राहदानी ऐन अनुसार सरकारी वकिलले मुद्दा दायर गरेको थियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचार मुद्दा दायर गरेको थियो। ओलीले खगराज अधिकारीलाई गृहमन्त्री नियुक्त गर्नुभएको छ। 2074मा कास्कीबाट निर्वाचित खगराज सुरुमा एमाले संसदीय दलको सचेतक र केही समय प्रमुख सचेतक रहनुभयो। तर नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि उहाँको जिम्मेवारी खोसिएको थियो। तर प्रधानमन्त्री ओलीको पक्षमा अधिकारी अडिग भएर लागिरहनुभयो। सरकार, संसद र पार्टीमा जिम्मेवारी नदिएपछि उहाँले असन्तुष्टि जनाउँदै आफूलाई पोखरा महानगरपालिका 31 को वडा कमिटीमा राख्न माग गर्नुभएको थियो। तर बिहिबार मन्त्री परिषद विस्तार गर्दा गृहमन्त्रीको जिम्मेवारी पाएसँगै अधिकारीलाई हाई सन्चो भएको छ। अधिकारी यसअघि सुशील कोइराला प्रधानमन्त्री हुँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुहुन्थ्यो। पूर्व गृहमन्त्री रामबहादुर थापाकी पत्नी नयनकला थापालाई सञ्चार तथा सूचना प्रविधि मन्त्री बनाइएको छ। 2040 सालमा रामबहादुरसँग विवाह गर्नुभएकी नयनकला विगतमा महिला आयोगको अध्यक्ष हुनुहुन्थ्यो। प्रधानमन्त्री ओलीले मुगुका एमाले नेता तथा निवर्तमान सांसद मोहन बानियालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मन्त्री बनाउनु भएको छ। 2074 सालमा प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन पद्धतिबाट सांसद निर्वाचित हुनुभएका बानिया यसअघि पटक पटक मन्त्री बन्ने प्रयास गरे पनि सफल हुनुभएको थिएन। बानिया एमालेमा अध्यक्ष ओली पक्षका पुरानै नेता मानिनुहुन्छ। गणेश पहाडी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नु भएको छ। पहाडी केही समय अघिसम्म एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा हुनुहुन्थ्यो। नौं महाधिवेशनमा नेपालको प्यानलबाट वैकल्पिक केन्द्रीय सदस्य निर्वाचित हुनुभएका पहाडी वैशाख 27 गते संसदमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा सहभागी नै हुनु भएन। पछिल्लो समय राष्ट्रपति कार्यालयमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन बुझाइएको पत्रमा पहाडीको पनि हस्ताक्षर थियो। आफूले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको भए पनि देउबाका पक्षमा बुझाएको भन्दै उहाँ असन्तुष्टि बनेपछि ओली पक्षमा लाग्नु भएको थियो। पहाडीले 2074मा सिन्धुलीबाट चुनाव जित्नु भएको हो। ज्वाला कुमारी शाह कृषि तथा पशुपन्छी विकास मन्त्री बन्नु भएको छ। शाह तत्कालीन माओवादीबाट प्रदेश सभा 2मा सांसद निर्वाचित हुनुभएको थियो। 12बाट सांसद निर्वाचित शाह नेकपा हुँदा 12की सह इन्चार्ज हुनुहुन्थ्यो। नेकपाको एकता खारेज भएपछि ओलीतिर लागेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शाहलाई सांसद पदबाट हटाइदिनु भएको थियो। आशा कुमारी विकलाई वन तथा वातावरण राज्य मन्त्री बनाइएको छ। विकलाई दलित महिलाको कोटाबाट एमाले समानुपातिक सांसद बनाएको थियो। उहाँ मुक्ति समाजको अञ्चल सदस्य र तत्कालीन नेकपा एमालेको जिल्ला कमिटी सदस्य समेत भइसक्नु भएको छ। ओली नेतृत्वको चुनावी सरकारमा जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहले राम्रै भाग पाएको छ। यसअघि राजेन्द्र महतोको नेतृत्वमा जसपाबाट 8 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गरिएका थिए। अध्यक्ष ठाकुर बाहेक उक्त गुटका सबै मुख्य नेताहरू मन्त्री बन्दा राजकिशोर यादव भने छुटेका थिए। मन्त्री बन्न नपाएर यादव पार्टीमा असन्तुष्ट बनेको चर्चा थियो। बिहिबार प्रधानमन्त्रीले यादवलाई पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाएपछि जसपाको महन्त पक्षबाट मात्रै 11 जना सरकारमा सहभागी भएका छन्।